हमला, धमलाको हमला,
सबैको ध्यान छ सरकारतिर। सरकारले जुन किसिमको बजेट ल्यायो, बजेट ल्याइसकेपछि देशमा आमूल परिवर्तन हुन्छ, क्रान्ति हुन्छ, विकास र समृद्धिको युग साँच्चीकै थालनी हुन्छ भनेर धेरैले भनेका थिए। तर नेपालको शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले ल्याएको बजेट साँच्चीकै जनताको चाहना अनुसार मन छुने बजेट आयो त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। देशमा विकास र समृद्धि हुनुपर्छ, विकास र समृद्धिको लागि यो सरकार साँच्चीकै सफल हुन सक्छ त? देशमा भ्रष्टाचार सदाको लागि अन्त्य हुन सक्छ त? सुशासनको प्रत्याभूति सरकारले दिन सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका हरेक तह तबकाका व्यक्तित्वहरूसँग बहस गर्छौँ, समस्याको समाधान खोज्छौँ र दीर्घकालीन देशमा विकास र समृद्धिको लागि वातावरण निर्माण गर्छौँ। देशलाई सम्पन्न बनाउनु छ, जनता सबै सुखी र खुसी हुनुपर्छ। तर हाम्रो देशमा अहिलेको वर्तमान सरकारले साँच्चीकै जनचाहना अनुसार काम गर्न सकेको छ त? 100 दिनमा जनताको चाहना अनुसार यो सरकारले के चाहिँ उपलब्धि दियो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता लालबाबु पण्डित हुनुहुन्छ। लालबाबु पण्डितजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा 100 दिनमा के दियो भन्नुहोस् त ठ्याक्कै?
सुशासनको बाटो अँगालेको छ, विकासको बाटो अँगालेको छ, दण्डहीनताबाट मुलुकलाई अगाडि बढाउँदैछ र अहिलेसम्म भन्नुहुन्छ भने अपराधजन्य कतिपय कामहरू जुन भइरहेका थिए त्यसलाई उजागर गरेर दण्डित गर्ने कामको प्रारम्भ भइसकेको छ।
तर मन्त्रीहरू र प्रधानमन्त्रीले भाषण मात्र गरेका छन्, एक्सन गर्न सकेनन् भन्ने जनगुनासो आयो, जनताको प्रश्न हो मन्त्रीज्यू यो।
अनि सिन्डिकेट तोड्ने काम कसको निम्ति गरे हो? जनताकै निम्ति गरे होइन।
तर सिन्डिकेटको परिणाम छ नि, जनताले पाएका छैनन्।
अहिले सुरुवात छ, त्यसकारणले गर्दाखेरि परिणाम देखिन सुरु भइसकेको छ। अर्कोतर्फ भन्नुहुन्छ भने अपराधपूर्ण क्रियाकलापमा लागेका सुन ओसार पसारका अपराधीहरू अहिले कहाँ छन्?
तर सुन ओसार पसारमा छ नि, धेरै नेताहरूको नाम पनि आउनु पर्थ्यो, खोइ त मन्त्रीज्यू।
अनुसन्धान गर्न टोली बनाएको त्यो टोलीले जुन नामहरू ल्याउँछन्, अझै पनि जुन छानबिन समितिको म्याद यो महिनाभरि भएकोले गर्दा अझै आवश्यकता पर्यो भने थप अनुसन्धान गर्नको निम्ति पनि हामी समय दिन्छौँ, तर त्यसमा परेका कोही पनि अपराधी यो सरकारले छोड्दैन, दण्डित गर्छ।
सुन तस्करहरूलाई सरकारले कारबाही गर्न सक्छ?
अहिलेसम्म आएको
कर्मचारी होस् अथवा नेता नै किन नहोस्, सबैलाई तपाईँहरू छ नि।
कर्मचारी होस् या प्रहरी होस् या नेता होस्, स्वदेशी होस् या विदेशी होस्, कसैलाई पनि छोड्दैन। र अहिले रेड कर्नर नोटिस जारी गरेर भए पनि अपराधीहरूलाई ल्याउने काम पनि भइरहेको छ र धेरै पक्राउ परेका अपराधीहरू अहिले झुम्का जेल सुनसरी, विराटनगरको मोरङ कारागारमा अहिले बन्दी छन्। त्यो कुरा जानकारी छ कि छैन?
सुन तस्करको नाइके गोरेले भनेको छ मन्त्रीज्यू, नेताहरू छन् सुन तस्करमा संलग्न, म मात्रै होइन, म त केही पनि होइन।
कोही पनि नेता परे भने उम्किन सक्दैन, दण्डित हुन्छन्। राजनीतिमा यदि अपराधी छन् र अपराधीकरण राजनीतिभित्र प्रवेश गरेको छ भने त्यो राजनीतिलाई शुद्ध बनाउने काम यो सरकारले गर्छ। अपराधीलाई राजनीतिको बिल्ला भिराउँदैन।
त्यसो भए कर्मचारी, प्रहरी, नेता जोसुकै होस्, सुन तस्करीमा संलग्न भएका कारबाहीमा पर्छन्, जेल चलान हुन्छ। अब
सानो तहदेखि माथिल्लो तहसम्म कोही पनि यदि सुन तस्करीमा संलग्न भएको प्रमाण आएमा उनीहरूलाई दण्डित गरिन्छ, उनीहरू कटघरामा उभिन्छन् र अपराधपूर्ण गतिविधि गरेका रहेछन् भने उनले दण्ड भोग्नै पर्छ।
अनि कर्मचारीले चाहिँ सुन तस्करी गरेर रहेछ भने के गर्नुहुन्छ तपाईँ?
कर्मचारीले गरेका रहेछन् भने पनि कानुन अनुसार उनीहरू कम दण्डित हुनुपर्ने स्थिति हुँदैन।
तस्करीहरूलाई समात्नको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सरकार सक्षम हुन्छ?
सरकार पूर्ण रूपमा शून्य सहनशीलतामा भ्रष्टाचार गर्दिन, गर्न दिन्न, हुन दिन्न भनेरै अहिले काम गरिरहेको।
तर मन्त्रीज्यू, सरकारको कुरा जनताले विश्वासै गर्न छोडिसके नि त, बोलेको कुरा पुर्याउनु पर्यो नि मन्त्रीज्यू।
व्यवहारबाटै जनताले देख्दै विश्वास गर्ने स्थिति हुन्छ,
तर आज बनेको छैन त्यो स्थिति मन्त्रीज्यू।
बन्छ।
कहिलेसम्म बन्छ मन्त्रीज्यू?
हो, यो सरकारले पहल कदमी लिइसकेको, चाहे सिन्डिकेट तोड्ने कुरा एक ठाउँको सुरु भयो, अन्य ठाउँको बाँकी छ।
धेरै ठाउँमा छ सिन्डिकेट हाम्रो देशमा, कहाँ छैन मन्त्रीज्यू?
हो तपाईँले अर्को पनि देख्नुभयो, ठेक्का पट्टा लिएर जनतालाई दुःख दिने, काम नगर्ने ठेकदारहरू पनि पक्राउ पर्न थाले।
तर अहिले सडकको अवस्था हेर्नुहोस् त, कम त बिजोग,
हो, अहिले हामी कति हो एकदम ध्यान गएकै हुनाले गर्दा ठेक्का लिएर काम नगर्नेहरू, कमसल काम गर्नेहरू र अझै भन्ने हो भने सडकलाई बिगारेर छोडिराख्ने, वर्षौंसम्म छोड्ने हरूलाई
तपाईँहरूको ध्यान जाँदैन, आँखा जाँदैन मन्त्रीज्यू। हामी कहाँ त्यस्तै भइरहेछ मन्त्री, जताततै जहाँसुकै सडक अस्तव्यस्त छ, सडक खनिन्छ, पिच गरिँदैन, भत्काइन्छ, मर्मत गरिँदैन मन्त्रीज्यू।
अब देशभरिबाट ठेकदारहरूको लिस्ट तयार गरेर पक्राउ पर्न सुरु भइसकेका छन्।
तपाईँहरू ठेकदारहरूलाई जेल हाल्न सक्नुहुन्छ गलत काम गर्नेलाई?
र किन नजेल हाल्ने?
यो सरकारले जेल हाल्न सक्छ ठेकदारहरूलाई?
जेल हाल्छ।
को कोलाई हाल्छ भन्नुहोस् त, आज तपाईँले लिस्ट बताइदिनुहोस् त, को को पर्छन् जेल?
जो अहिले लिस्ट आउँदैछ र जसले नियम विपरीत ठेक्का लिएको तर नियमसङ्गत अनुसारले तोकिएको शर्त पुरा गरेर काम सुरु गरेका छैन, समय मात्रै बिताउने काम गरेको छ वा कमसल काम गरेको छ वा काम गर्नै चाहेको छैन भने ती सबैलाई ठेक्का तोड्नु पर्ने ठेक्का तोड्ने, कमसल काम गरेका छन् भने गुणस्तरीय काम गर्न लाउने, कमसललाई भत्काउने वा कामको सुरुवातै नगरिकन सरकारको पैसा लगेर अन्यत्र लगानी गरेर जुन ठाउँमा लगानी गर्नुपर्ने हो त्यो ठाउँमा नगरेको हुनाले गर्दा लगानी सरकारबाट लगेको तर काम सुरु नभएको स्थितिमा अब उनीहरू धमाधम पक्राउ पर्छन्, या काम गर्छन् या पक्राउ परेर दण्डित हुन्छ।
काम त गर्नै सकेका छैनन्, कतिपय ठाउँमा त ढिला सुस्ती भएको छ, वर्षौं भइसक्यो, अस्तव्यस्त छ,
त्यसैले गर्दा हिजो कसले के गरेका थियो,
पानी पर्दाखेरि सडक जाम हुन्छ हाम्रो देशमा मन्त्रीज्यू।
हिजो कसले के गरेका थियो भन्ने छोडिदिउँ, हिजोको जस्तै फेरि पनि यही अवस्थामा रहनुपर्छ भन्ने मान्यता त्याग्दिउँ। अहिले थाई जननिर्वाचित सरकार आएको छ र यो सरकारले हिजोको गल्ती अहिले दोहोर्याउँदैन।
ढिला सुस्ती छ, घुसखोरी छ, तस्करीहरू सलबलाइरहेका छन्, कमिसन तन्त्रको जालो एकदम हरेक मन्त्री र नेताको पहुँचमा पुगिसकेको छ मन्त्रीज्यू।
घुसखोरलाई पनि कारवाही हुन्छ, ढिला सुस्ती गर्नेलाई पनि दण्डित गर्छौँ र अराजकतालाई पनि हामी अन्त्य गर्छौँ।
अराजकतालाई अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरू?
सुरु गरिसकेका छौँ, सुरु केही ठाउँबाट गरेका छौँ, तर त्यो हरेक ठाउँमा सबै ठाउँमा पुर्याउँछौँ।
तर यातायात व्यवसायीहरूले छ नि सिन्डिकेट तोड्नको लागि सहमति गरे, तर तोडेनन् अझै पनि। ट्याक्सीमा सिन्डिकेट छ, माइकोमा सिन्डिकेट छ, बसमा सिन्डिकेट छ। मन्त्रीज्यू, सहमति भएको छ मन्त्री र यातायात व्यवसायीहरूको बीचमा।
ती सबै यो श्रावण 1 गतेदेखि यातायात क्षेत्रमा कुनै पनि सिन्डिकेट रहने छैन।
यदि रह्यो भने यातायात व्यवसायले मानेनन् भने,
रह्यो भने रहने छैन। यदि लुकी चोरी कसैले राख्न खोज्छ भने जसले राख्न खोज्छ ऊ दण्डित हुन्छ।
तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् त, तपाईँकै मन्त्रालयमा सिन्डिकेट छ कि छैन? कर्मचारीहरूले सिन्डिकेट गरेका छ कि छैनन्?
मेरो मन्त्रालयमा कुनै पनि सिन्डिकेट छैन।
कर्मचारीहरूले तपाईँलाई सिन्डिकेटमा पारेका छैनन्?
कर्मचारीहरूको ट्रेड युनियन छ, कार्यालय समय र सरुवा बढुवा लगायतमा कुनै पनि ट्रेड युनियनको केही पनि सुन्दिन।
तपाईँले नसुनेर हुन्छ र प्रधानमन्त्री र मन्त्रीको प्रभाव आउँछ तपाईँलाई।
नीति निर्माणमा
नेताहरूले फोन गर्छन्, लालबाबु पण्डितजी कर्मचारीले भनेको मानिदिनु पर्यो, सरुवा गरिदिनु पर्यो, त्यही ठाउँमा पठाइदिनु पर्यो।
सबैको फोन, सबैको मैले जनतादेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिज्यू सबैको फोन म सिधै उठाउँछु। दबाब कसैको पनि स्वीकार्दिन।
तर गाह्रो छ मन्त्रीज्यू, तपाईँलाई धेरै दबाब छ, चौतर्फी दबाब छ।
गाह्रो भएकोले गर्दाखेरि त्यो गाह्रो काम पुरा गर्न नै आएको हुँ, सजिलोमा रमाउन आएकै होइन।
होइन, कर्मचारी तन्त्रको जालो र जुन किसिमको छ नि प्रभाव नेपाली राजनीतिमा यति गाढा छ नि मन्त्रीज्यू, कसैले तोड्न सक्दैन।
तोड्न कसैले होइन। त्यहाँ लालबाबु पण्डित मन्त्री भएर आएको छ, गलत कुरा कुनै कुरा पनि सुन्दैन। यो सरकारमा गलत कुरा बोकेर आउने को कुनै गुन्जाइस छैन।
होइन, तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो फलानुलाई सौरा गरिदिनु पर्यो, बडुवा गरिदिनु पर्यो भने तपाईँ नमान्ने?
जायज रहेछ भने, कानुन सम्मत रहेछ भने, आवश्यकता अनुसार रहेछ भने त्यो कुरा मान्छु। नाजायज कुरा कसैको पनि कुनै दिन म मान्दिनँ।
निजामती सेवा ऐनमा स्पष्ट रूपमा लेखेको छ, शैक्षिक अवकाशको लागि यदि कसैले चाह्यो भने दिन सकिन्छ भनेर तपाईँले बनाउनु भएको छ।
स्वैच्छिक अवकाशको निजामती सेवा ऐनमा स्वैच्छिक अवकाशको व्यवस्था छ, तर त्यो सुविधाको रूपमा हो, अधिकारको रूपमा होइन।
त्यो व्यवस्थालाई तपाईँले किन व्यवस्था गर्नुभयो?
अधिकारको रूपमा नभएको कारणले गर्दा सरकारले आवश्यक ठानेको बेलामा त्यो सुविधा प्रयोग गर्न सक्छ। अहिले सरकारले आवश्यक ठानेन, बढीभन्दा बढी सक्षम राष्ट्र सेवकको आवश्यकता अहिले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा तिनै तहमा आवश्यक भएको कारणले गर्दा स्वाभाविक अवकाश बाहेक अरू कसैलाई पनि हामी अवकाशमा पठाउँदैनौँ।
होइन, निजामती सेवाको नियमावलीलाई तपाईँ नमान्ने मन्त्रीज्यू? त्यो मान्नु पर्दैन।
निजामती सेवा ऐनमै त्यही ऐनमा अर्को लेखेको छ, सरकारले निर्णय गरेमा मात्रै।
होइन मन्त्रीज्यू, आफूले बनाएको ऐन कानुन अनुसार त मुलुक चल्नु पर्यो नि त, कर्मचारी तन्त्र चल्नु पर्यो नि त मन्त्रीज्यू।
कानुन सम्मत चलिरहेको छु, त्यही ऐनमा लेखेको छ सरकारले निर्णय गरेमा मात्र लागू हुनेछ भन्ने लेखेको छ। सरकारले निर्णय गरेन, त्यसकारण त्यो निर्णय लागू भएको छैन।
तर तपाईँलाई दबाब छ नि त, कर्मचारीहरूले भनिसकेका छन्, धम्की दिइसकेका छन्, हामी आन्दोलनमा जान तयार छौँ। तर मन्त्रीज्यूले निजामती कर्मचारी नियमावलीलाई आत्मसात गर्नुपर्छ, मान्नुपर्छ लालबाबु पण्डितले भनेर धेरैले भनेका छन् कर्मचारी।
सरकारले ऐन मानेकै छु, त्यही ऐनको दफा प्रयोग गरेर गर्नुपर्ने काम सबै गरिरहेको छु। त्यस कारणले अधिकार जहाँनिर व्याख्या गरेको छ त्यहाँ अधिकार दिन्छु, जहाँनिर सुविधा व्याख्या गरेको छ त्यो सुविधा सरकारले आफ्नो अनुकूलता
शैक्षिक अवकाश नदिने तपाईँले अर्को कर्मचारीलाई अहिले पछिल्लो समय
अहिले स्वैच्छिक अवकाशमा निवेदन दिएकाहरूको स्वैच्छिक अवकाश स्वीकृत हुँदैन। अहिले काममा जानुपर्छ, त्यस कारणले अहिले स्वैच्छिक अवकाशको निर्णय हुँदैन।
तपाईँ निरङ्कुश बन्न खोज्नु भएको हो?
म कुनै पनि समय
आजको दिनमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित कर्मचारी तन्त्रमा निरङ्कुश बनेर आउन खोज्नु भएको हो?
म प्रजातान्त्रिक प्रक्रियाबाट आएको र प्रजातान्त्रिक प्रक्रियालाई मान्ने भएकोले गर्दा कुनै पनि बेला संविधान, ऐन, नियमको कसीबाट मात्रै अगाडि बढेको छु, त्यसलाई उल्लङ्घन गरेर अगाडि बढेकै छैन।
त्यसो भए निजामती कर्मचारी ऐनलाई तपाईँले अहिलेको लागि चाहिँ उल्लङ्घन गर्नुभयो, तत्कालको लागि चाहिँ।
अहिले पनि उल्लङ्घन गरेको छैन। त्यही ऐनमा भएको व्यवस्था अनुसार नै अहिले हामी अगाडि बढ्दैछौँ।
त्यसो भए मन्जु, तपाईँले भनेको कुरा कर्मचारीले मानेनन् नि यसपटक, तपाईँको निर्णय त कर्मचारीले स्वीकारेनन् नि त।
नेपाल सरकारले गरेको निर्णय निजामती राष्ट्र सेवकले स्वीकार्नु बाहेकको अर्को कुनै विकल्प छैन।
तर उनीहरूले भनेका छन् हामी विधि नियम सङ्गत अगाडि बढ्छौँ, मन्त्रीले भन्दैमा केही मान्दैनौँ भनेर कर्मचारीले भनेका छन्।
भन्नु एउटा कुरा हो, गर्नु निर्णय नेपाल सरकारले गर्ने निर्णय, मन्त्रीको हैसियतले मैले गर्ने निर्णय, कानुन सम्मत निर्णय कुनै पनि राष्ट्र सेवकले उल्लङ्घन गर्छन् भने त्यही
गरिसके मन्त्री, तपाईँले खटाएको ठाउँमा कतिपय कर्मचारी नै पुगेका छैनन् आज स्थानीय तहमा, प्रदेशमा।
अहिले खटाइएको ठाउँमा धेरै जसो पुगिसक्नु भएको छ। केही कुराहरू प्राविधिक समस्या छन्, ती प्राविधिक समस्यालाई पनि समाधान गरेर अगाडि बढ्दैछु।
त्यस भए कर्मचारी तपाईँले खटाएको ठाउँमा गएनन् भने तपाईँ कारबाही गर्नुहुन्छ।
कर्मचारी, निजामती कर्मचारी खटाएको ठाउँमा जानु भएन भने, राष्ट्रको सेवा गर्नु भएन भने दण्डित हुने स्थिति हुन्छ र राष्ट्र सेवकबाट बर्खास्तसम्म हुन सक्ने स्थिति भएकोले गर्दा
तर तपाईँले कुनै पनि कर्मचारीलाई अहिलेसम्म बर्खास्त गर्न सक्नु भएको छैन मन्त्रीज्यू।
अहिले त्यो बेला आएको छैन।
आइसक्यो मन्त्रीज्यू, स्थानीय तहमा कर्मचारी नभएर कामै हुन सकेको छैन, कतिपय ठाउँमा काम प्रभावित भएको छ मन्त्रीज्यू।
कुनै बेला आयो भने मैले कुनै पनि बेला बर्खास्तगी गर्ने स्थिति आयो भने म बर्खास्तगीमा सही गर्न वा दण्डित गर्न मैले आफ्नो हात कमाउने छैन।
मन्जु, तपाईँकै मन्त्री पद गयो भने के गर्ने? कर्मचारीले मन्त्री पद खाइदियो भने सचिवहरूले के गर्ने मन्त्री? त्यही नजिर छ।
मन्त्री जहिलेसम्म छु तहिलेसम्म नेपाली जनता र राष्ट्रको निम्ति संविधानले दिएको अधिकार, ऐन कानुनले दिएको अधिकार प्रयोग गरिकन काम गर्छु। जुन दिनमा जनताको पंक्तिमा पुग्छु त्यो दिन आफूले गरेको राम्रो कामको निम्ति गौरवान्वित हुन्छु, तर कुनै दिन पनि शिर निहुराउने छैन र कुनै पनि परिस्थितिसँग सामना गर्नको निम्ति तयार छु।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, इतिहास तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ। विगतमा सचिवको कारणले गर्दाखेरि मन्त्रीले राजीनामा दिनु परेको नजिर छ मन्त्रीज्यू, त्यो नजिर छ नि, तपाईँलाई लागू भयो भने के गर्ने?
इतिहास मैले पनि पढेको छु, राम्रो इतिहास पनि पढेको छु र खराब इतिहास पनि पढेको छु। त्यसकारण खराब इतिहासको पछि जानु छैन। जिन्दगीभरि मन्त्री हुनको निम्ति मात्रै म जन्मेको होइन। मन्त्री हुन्जेल मात्र देशको सेवा गर्छु भन्ने मैले ठानेकै छैन।
तर तपाईँलाई थाहा छ हाम्रो देशको कर्मचारीको कुरा गरेँ भन्छु, कर्मचारीको पहुँच प्रभाव प्रधानमन्त्रीसँग छ, राम्रोसँग छ, नेताहरूसँग छ।
बाँचुन्जेल देशको सेवा गर्छु। यो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीज्यूले जुन दिनसम्म विश्वास गरेर मलाई मन्त्री बनाउनुहुन्छ, गौरवको साथ काम गर्छु। जुन दिनसम्म मलाई जुन मन्त्रालयमा राख्नुहुन्छ त्यही गौरवको साथ काम गर्छु र जुन दिन तपाईको आवश्यकता परेन भन्नुहुन्छ। म रुँदै मन्त्रीबाट हटे भन्दै म कुनै दिन पश्चाताप गरेर म हिँड्ने छैन र जिम्मेवारीमा रहुन्जेल जिम्मेवारी अनुसार काम गर्छु र मन्त्रीको जिम्मेवारीमा नहुँदा प्रतिनिधि सभाको जिम्मेवारीमा रहँदा त्यहाँ अनुसार काम गर्छु, त्यहाँ पनि नरहँदा मेरो मौलिक हक कसैले कुनै दिन खोज्न नसक्ने स्थिति भएकोले गर्दा जनताको तहमा मौलिक हकको प्रयोग गरेर म देश र जनताको निम्ति निरन्तर सिट ठाडो पारेर सेवा गरिराख्ने
मन्त्रीज्यू, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा कर्मचारी तन्त्रको कुरा गर्दाखेरि सरकारले भनेको कुरा कर्मचारीले मान्नुपर्छ भन्ने तपाईँको विश्लेषण आयो, निष्कर्ष आयो।
हो। त्यसमा कुनै दुई
अब कर्मचारीले काम गर्नुको विकल्प छैन, होइन?
छैन
उनीहरू तपाईँले भनेअनुसार काममा फर्काउनु पर्छ, जानुपर्छ।
पर्छ हो।
यदि कुनै कर्मचारी गएनन् भने के गर्ने?
राष्ट्र सेवक सेवा गरुन्जेल राष्ट्र सेवक सेवा गर्न छोडेपछि मात्र नागरिक हुनेछ, राष्ट्र सेवक हुँदैन, राष्ट्रको मात्र हुनेछ। त्यस कारणले सेवा गरुन्जेल मात्रै राष्ट्र सेवक हो, सेवा गर्न छोडेपछि राष्ट्र सेवक होइन। कि त पूर्व राष्ट्र सेवक हुन्छ, पूर्व राष्ट्र सेवक हुन्छ, तर पूर्व राष्ट्र सेवक भएको बेलामा पनि जनताको सेवा त गर्नै पर्छ।
त्यसो भए तपाईँलाई अहिले छ नि देशभरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा कति लाख कर्मचारी चाहिन्छ ठ्याक्कै भन्नुहोस् त मलाई।
अहिले हामीले अन्तरिम सङ्गठन संरचना तयार गरेर केन्द्रमा पनि, प्रदेशमा र स्थानीय तहमा राष्ट्र सेवकको व्यवस्थापन गर्दैछौँ। अनुमान छ केन्द्रमा 30,000 चाहिन्छ र स्थानीय तहमा 57,000 जति चाहिन्छ, त्यो छ। र त्यसपछि प्रदेशमा पनि झनै झनै 10,000को हाराहारीमा राष्ट्र सेवकहरू चाहिने स्थिति हुन्छ। अहिले स्थानीय तहमा काम गरिरहेका राष्ट्र सेवक, सङ्घीय सरकार अन्तर्गत काम गरिरहेका राष्ट्र सेवक र अहिले केन्द्र, प्रदेश र स्थानीय तहमा व्यवस्थापन गर्दाखेरि सबै राष्ट्र सेवकहरूलाई व्यवस्थापन गर्न सकिन्छ। थोरै केही प्राविधिकको अपुग होला, होइन भने
अहिले कर्मचारी थप्नु पर्दैन।
अहिले कर्मचारी थप्नु पर्दैन र यही असारसम्म निजामती सेवामा रहेका झन्डै 3500 राष्ट्र सेवकहरू रिटायर हुँदैछन्, झन्डै 2000 सम्मको रिटायर भइसके।
त्यसो भए मन्त्रीज्यू, तपाईँले भन्नुभयो अब कर्मचारी तन्त्रमा म राजनीतिकरण गर्न दिन्न,
कर्मचारी तन्त्रको हिसाबले रहनुपर्छ, देशको संविधान ऐन कानुन अनुसार हुनुपर्छ, राजनीतिक पार्टीको ऐन कानुन अनुसार देशको प्रशासन चल्दैन,
तर हाम्रो देशमा तपाईँलाई थाहा छ पोलिटिकल पार्टीको इन्ट्रेस्टमा कर्मचारी तन्त्र चलेको छ। मन्त्रीज्यू, कतिवटा सङ्गठन छ तपाईँलाई थाहा छ, त्यो तपाईँले निषेध गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ।
थाहा छ। त्यसै कारणले गर्दा प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा अहिले जुन छलफलको सुरुवात भएको छ त्यसमा एक मात्र निर्वाचित आधिकारिक ट्रेड युनियन हुनेछ।
तर काङ्ग्रेसको, राजपाको, फोरमको, कम्युनिस्ट पार्टीको ट्रेड युनियन हुँदैन। अब
यो आधिकारिक रूपमा अहिले छलफलको निम्ति एउटा मात्रको प्रस्ताव गरिएको छ। विभिन्न स्तरबाट छलफल हुँदै संसदमा छलफल हुन्छ र संसदबाट जे निर्णय हुन्छ त्यसलाई लागू गरेर जान्छु।
मेरो विश्वास के छ भने सम्पूर्ण प्रक्रिया पार गरेर आउँदा एक मात्रै आधिकारिक ट्रेड युनियन रहन्छ भने मेरो विश्वास भएको कारणले गर्दा अहिले छलफलको प्रस्थान बिन्दुबाट मात्रै हामी अगाडि बढेका छौँ, अन्तिम निर्णय हुने बिन्दुमा पुगेकै छैनौँ।
मन्जु, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ धमलाको हमलामा लालबाबु पण्डित।
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्जु।
धन्यवाद।
अब तपाईँले भन्नुभयो कर्मचारीलाई खुसी राख्नु दायित्व र जिम्मेवारी तपाईँको हो।
हो,
यसपटकको बजेटमा कर्मचारीको माग सम्बोधन भएन नि मन्त्रीज्यू।
इच्छा अनुसारको माग सम्बोधन भएन, थोरै सम्बोधन भयो।
कर्मचारीको तलब बढाउनु पर्दैन? हाम्रो देशमा महँगी छ मन्ज्यू।
हो, अहिले बजेट मार्फतै लुगा भत्ताको वृद्धि आएको छ। महँगी बढेको हुनाले गर्दाखेरि महँगी भत्ताको व्यवस्था थपेर आएको छ, तर त्यो अझै पनि इच्छा अनुसारको राष्ट्र सेवक कर्मचारीहरूको माग अनुसारको पुरा भएको छैन।
होइन, कर्मचारीलाई तपाईँले सेवा सुविधा दिनुपर्ने दायित्व र जिम्मेवारी त हो नि सरकारको, होइन र?
सरकारले आफ्नो क्षमता अनुसार सेवा सुविधा विस्तार गर्दै जान्छ।
तर गएन। यसपटकको बजेटमा कर्मचारीको माग कहीँ पनि सम्बोधन भएको छैन मन्ज्यू।
अहिले
मलाई धेरै कर्मचारीले भनेका छन् हामीले कसरी काम गर्ने ऋषि धमलाजी, तपाईँले लालबाबु पण्डितलाई प्रश्न सोधिदिनुहोस्।
अहिले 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 राष्ट्रको आर्थिक अवस्था कस्तो छ भन्दा विगत सरकारले नेपालमा वर्षमा नेपालबाट उठ्ने राजस्व बराबरको झन्डै उधारो खर्च गरिसकेको दायित्व तिर्नुपर्ने एउटा स्थिति छ। अहिले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि साधारण खर्च अत्यधिक बढेको स्थिति, जनताको माग, विकास,
किनभने कर्मचारीलाई तपाईँले तलब बढाउनु भएन भने उनीहरूले भ्रष्टाचार गर्न आफूलाई बाध्य पार्छ नि मन्त्रीज्यू।
घाँटी हेरिकन हाड निल्नुपर्छ। मलाई मेरो आवश्यकता यति हो भनेर आम्दानी कम छ भने कम खर्च गर्नुपर्छ।
किनभने तपाईँले सेवा सुविधा जति राम्रो दिनुभयो कर्मचारीले त्यसरी नै काम गर्न सक्छन्, परिणाम दिन सक्छन्। उनीहरूको मागलाई तपाईँले सम्बोधन गर्न सकेको भए भ्रष्टाचार रोकिन्थ्यो होला मन्त्रीज्यू, भ्रष्टाचार रोक्न सकिन्थ्यो होला।
नेपालको आर्थिक स्थिति अनुसार
तर कर्मचारीले नै भ्रष्टाचारी भएर काम गर्यो भने के गर्ने?
भ्रष्टाचार गरे भने दण्डित गर्ने, नेपालको आर्थिक अवस्था अनुसार कम सेवा सुविधा दिया छैन। नेपालमा अहिले पनि सबैभन्दा बढी आकर्षणको पेसा निजामती सेवा नै हो।
तर मन्त्रीज्यू, हाम्रो देशमा पछिल्लो समय छ नि निजामती सेवामा आकर्षण घटेको छ मन्त्रीज्यू।
त्यसै कारणले गर्दा हो, सेवाको क्षेत्र मात्र निजामती सेवा हुन्छ भन्ने मैले पनि भनिरहेको छैन, तर सबैभन्दा बढी अहिले पनि आकर्षणको सेवा निजामती सेवा नै हो। मन, आवश्यकता, आवश्यकताको सीमा हुँदैन, आवश्यकताको सीमा हुँदैन, तर परिस्थितिजन्य आवश्यकता सीमाभित्र रहेर प्राथमिकताको साथ पुरा गरेर गयौँ भने मलाई कुनै पनि राष्ट्रसेवक भोकै बस्नुपर्ने स्थिति अहिले छैन।
होइन, तपाईँहरूले महँगी धमाधम बढाउनु भएको छ। आज शक्तिशाली कम्युनिस्ट पार्टीको सरकारले पेट्रोलियम पदार्थमा किन मूल्य वृद्धि गरे भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि बस्केट तरिकाले हुने भएकोले गर्दा अन्तर्राष्ट्रिय स्तरमा घट्यो भने घट्छ, अन्तर्राष्ट्रिय स्तरबाट बढ्यो भने बढ्छ। पेट्रोलियम पदार्थमा गरिब जनताको ट्याक्स तेलमा बढी सुविधा दिएर खर्च गर्नुपर्छ भने मान्यतामा अहिले हामी छैनौँ।
त्यस कारणले गर्दा
होइन, अन्तर्राष्ट्रिय बजारमा बढ्ने बित्तिकै नेपालमा किन बढ्छ त मन्त्रीज्यू? तपाईँहरूले छ नि नेपालमा समायोजन गर्न सक्नुहुन्न, नेपालमा सरकारले अनुदान दिन सक्दैन पेट्रोलियम पदार्थमा।
अन्तर्राष्ट्रिय बजारमा बढ्न साथ नेपालमा पनि बढ्ने भनेको कारण के हो भने घाटाको व्यापार गर्नु हुँदैन। हामीले पनि विदेशबाट किनेर ल्याउने हो, किनेर ल्याएको चिजलाई नेपालको निर्णय अनुसार मूल्यमा बिक्री गर्ने हो। हाम्रो आफ्नो उत्पादन होइन। हामी सस्तोमा किन्दा सस्तोमा बेच्छौँ, महँगोमा किन्दा महँगोमै बिक्री हुन्छ।
त्यसो भए मन्जु, तपाईँले जुन किसिमको बजेट ल्याउनु भयो यो बजेट सङ्घीयता विरोधी भयो अरे।
यो सङ्घीयतालाई हेर्ने जसले यो सङ्घीयता विरोधी भयो नि, सङ्घीयता हेर्ने चस्मा नै खराब छ वा
तर तपाईँलाई थाहा छैन, तपाईँकै पार्टीको नेता प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो यो बजेट सङ्घीयता विरोधी छ, पञ्चायती शैलीको बजेट आएको छ भनेर उहाँले भन्नुभयो।
कुनै पनि हालतमा सङ्घीयतालाई पहिलो पटक सफल सङ्घीयता कार्यान्वयन गर्नको निम्ति
यो सरकारले सङ्घीयता कार्यान्वयन गर्नै चाहँदैन रे, धेरैले भनिसके, प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले भन्न थालिसके मन्त्रीज्यू।
नेपालको विशिष्ट प्रकारको सङ्घीयता भएकोले यो सङ्घीयता संविधान त जुन सङ्घीयता आएको छ त्यो अनुसारको बजेट पनि आएको छ र यो हाम्रो बजेट प्रणाली अन्य मुलुकको सङ्घीय प्रणालीसँग जस्ताको तस्तै मेल हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ।
तर सङ्घीयता आजको दिनमा समाप्त हुँदैछ अरे हाम्रो देश नेपालमा। प्रदेशका मुख्यमन्त्रीहरूको टीका टिप्पणी सुरु भइसक्यो।
सङ्घीयता समाप्त हुँदैन।
लालबाबु राउतले भनिसक्नु भएको छ मलाई, ऋषि धमलाजी यो सरकार सङ्घीयता विरोधी हो र मधेसमा अधिकार दिन चाहँदैन यो सरकारले भनेर उहाँले भन्नुभएको छ।
सङ्घीयता मधेसमा पुरा अधिकार दिएको छ र यो बजेटमा तराई मधेस समृद्धि कार्यक्रम, तराई मधेस भौतिक पूर्वाधार समृद्धि कार्यक्रम लगायत थुप्रै तराई मधेस केन्द्रित, चाहे सिँचाइसँग होस्, चाहे सडकसँग होस्, चाहे कृषिसँग होस्, चाहे भौतिक पूर्वाधारसँग होस्, हरेक क्षेत्रमा तराई मधेसमा बजेट बढी नै दिएको छ, कम दिएको छैन। त्यस कारणले इच्छा पूरण कुनै पनि चिज कहिले पनि हुँदैन। त्यस कारणले यो बजेट तराई मधेस मैत्री बजेट हो, यो नेपाल मैत्री बजेट हो, यो सङ्घीयता मैत्री बजेट हो र यो सफल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो लिने प्रस्थान बिन्दुबाट हिँडेको लक्ष्य प्राप्तिको सुखी नेपाली समृद्ध नेपाल बनाउने बाटोमा अग्रसर बजेट हो।
यो त नारामा मात्रै सीमित हुँदैछ मन्जु, तपाईँले काम गर्नै सक्नु भएको छैन, जनताले भन्न थालिसके।
कामको भर्खर सुरुवात भएको छ।
खोइ त विकासको र समृद्धिको युग सुरु भएको कहाँ भएको छ विकास मन्त्रीज्यू हाम्रो देशमा?
ऋषिजी, एउटा कुरा, बच्चा जन्मिन साथ 2 दिनमै लाठे जवान भएर ओलम्पिक प्रतियोगितामा कम्पिटिसन गर्न जाँदैन, तर क्रमशः ऊ शक्तिशाली भएर ओलम्पिक प्रतियोगितामा पनि कम्पिटिसन गर्ने गरिकन अगाडि बढ्छन्। हामी पनि आइपर्ने सम्पूर्ण समस्यालाई नेपालको समृद्धिको निम्ति सुखी नेपाली र खुसी नेपालीको जीवन दिने गरिकन त्यो अभियानमा
होइन, तपाईँले भन्नुभएको पछिल्लो समय तपाईँहरूको नारा एकदम राम्रो छ मन्जु, तर व्यवहारमा त्यो नारा उतार्न सक्नु भएको छैन।
व्यवहारमा हिँडेका छौँ।
मलाई धेरैले भनेका छन् मन्जु, यो सरकारका
कति भयो हिँडेको?
कति भयो सरकार बनाएको, कति भयो हिँडेको, त्यो तहमा मूल्याङ्कन गर्नु पर्यो।
यो सरकार बनेको त तपाईँलाई थाहा छैन, यो सरकार बनेको 100 दिन त काटिसक्यो मन्त्रीज्यू, पर्फर्मेन्स खोइ त 100 दिनको।
100 दिनबाट पर्फर्मेन्स दिएर अगाडि बढिसक्यो। त्यस कारणले गर्दा परिणाम आउन थालिसकेको छ र अझै तीव्र गतिको परिणाम आउँछ।
यो सरकारले जनताको मुहारमा परिवर्तन ल्याउन सक्छ?
सक्छ, सक्छ, सक्छौँ र परिणाम ल्याएर देश र दुनियाँको सामु देखाउँछौँ।
किनभने अपोजिसनले पोस्टरमा भनेको छ बजेटमाथिको छलफलमा बजेट भनेको हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि नयाँ कुरा छैन, पुरानै निरन्तरता, संहिता विरोधी अर्थविदहरूको टिका टिप्पणी।
प्रतिपक्षीले नीति तथा कार्यक्रम सर्वसम्मतले पास गर्नुभएको हो कि होइन?
तर बजेटमा त उनीहरूको टिका टिप्पणी त खरौँ रूपमा आएको छ नि मन्त्रीज्यू।
अब बजेट पनि सर्वसम्मत रूपले पास गर्नुहुन्छ, बजेट पनि अब सर्वसम्मत रूपले पास गर्नुहुन्छ। तर बोल्ने बेलामा यसो खुर्सानीको राग दिए जस्तै प्रतिपक्षीले राग अलिअलि
नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, बहुमतको सरकार, दुई तिहाईको सरकार छ।
हो, दुई तिहाई नजिकको सरकार, दुई तिहाई छ,
उपेन्द्र यादव सरकारमा गइसकेपछि दुई तिहाई मत छ तपाईँहरूसँग, तर खोइ त दुई तिहाई मतको सरकारले काम गरेको एक्सन ओरिएन्टेड रूपमा खोइ त बजेट ल्याएको,
पुरै एक्सन ओरिएन्टेड रूपमा नीति तथा कार्यक्रम ल्याएर बजेट ल्याएर हामी त्यो बाटोमा हिँड्न सुरु गर्दैछौँ।
खोइ त जनतामा उमङ्ग, खोइ त तरङ्ग, खोइ त खुसियाली मन्त्रीज्यू। तर जनता त खुसी भएका छैनन्, उत्साहित भएका छैनन् नि तपाईँहरूको बजेटले।
अब परिणाम आएपछि उत्साहित भन्नुहुन्छ नि,
महँगी साँच्चीकै घट्छ कि बढ्छ मन्जु? यो सरकारले नियन्त्रण गर्न सक्छ?
महँगी नियन्त्रित हुन्छ।
मन्जु, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ धमलाको हमलामा।
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्जु।
धन्यवाद।
अब तपाईँ पहिलोपटक मन्त्री हुँदाखेरि, सामान्य प्रशासन मन्त्री हुँदाखेरि तपाईँले राम्रो काम गर्नुभएको थियो। त्यतिखेर कर्मचारीहरूलाई तपाईँले एकदम अनुशासनमा पनि राख्नु भएको थियो र विदेशमा जाने कर्मचारीहरूलाई तपाईँले कारवाही पनि गर्नुभएको थियो।
फेरि पनि गर्छु।
तर यसपटक
कसले के भन्छन् त्यसको पट्टिमा जान्न, नेपाल र नेपालीलाई धोका दिन्न। भूपू नेपालीले के भन्छन् मलाई भन्नु केही छैन।
भूपू नेपालले भनिसकेका छन्, गैर आवश्यक नेपाली सङ्घको अध्यक्ष भवन भट्टले यही कार्यक्रममा आएर भन्नुभएको छ, मन्त्रीज्यूले हाम्रो मागलाई सम्बोधन गर्नै पर्छ।
उहाँको इच्छा होला, सम्बोधन गर्नै पर्छ। गलत इच्छा कसैको कुनै दिन पनि मैले सम्बोधन गर्ने छैन।
त्यस भए गैर आवश्यक नेपाली सङ्घका प्रतिनिधिहरूले कमाएको पैसा विदेशमा लान पाउँदैनन्?
नेपालमा उहाँहरूले लगानी गरेर कमाउनु भएको छ भने लान पाउनुहुन्छ। पैतृक सम्पत्ति, बाबु बाजेले कमाएको सम्पत्ति, आफूले नकमाएको सम्पत्ति पनि मैले विदेश लान पाऊँ भन्ने हो भने यो माग नै गलत हो।
पैतृक सम्पत्ति उहाँहरूले विदेशमा लान किन नपाउने मन्जु भन्नुहोस् त?
गलत मागको पछाडि लाग्दिन र गलत माग कुनै पनि दिन पुरा हुन दिन्न।
अब कुनै नेपाली विदेशमा एकदम सम्पन्न छ, उसले नेपाली नागरिकता पनि त्यागिसकेको छ र विदेशी नागरिकता लिइसकेको छ, ती व्यक्तिले चाहिँ आफ्नो बाउ आमाको सम्पत्ति विदेशमा लिएर जान पाउँछ पाउँदैन?
विदेशी नागरिक भइसकेका नेपालको नागरिक ठगेर या झुक्क्याएर राखेकाहरूले आफ्नो पैतृक अंशबाट पाएको सम्पत्ति पनि लान पाउँछु भन्ने हो भने भविष्यमा यसलाई रोक्ने,
होइन, बाबु आमाले अंश दियो भने लिएर जान पाउँदैन उसले?
बाबु आमाले अंश दियो भने पनि बाबु आमाले कमाएको सम्पत्ति नेपाल राष्ट्रको सम्पत्ति हो, त्यसकारण नेपाल बाहिर चाहिँ लान दिनु हुँदैन, दिन्न, कानुन बनाएर रोक्नुपर्छ।
तपाईँले रोक्न सक्नुहुन्छ मन्जु? धेरै नेपालीहरूको तपाईँलाई थाहा छ विदेशमा राम्रो किसिमको पर्फर्मेन्स छ, उनीहरू नेपालसँग आफ्नो सम्बन्ध कायमै राख्न चाहन्छन्।
नेपालसँग आफ्नो सम्बन्ध कायम राख्न चाहन्छन् भने पैतृक सम्पत्ति बेचेर किन लान्छु भनेर भन्छ।
पैतृक सम्पत्ति बेचेर लान्छु भन्नु नै नेपालसँगको सम्बन्ध तोड्नु हो। नेपालसँगको सम्बन्ध तोडेर अन्तको सम्बन्ध गाँस्नु हो। अन्तको सम्बन्ध गाँसिसकेकोलाई फेरि नेपालसँग पनि अनि बहुराष्ट्रिय हुने मान्यता अन्तर्गत जान सकिँदैन।
तर दोहोरो नागरिकता दिनुपर्छ भनेर उनीहरूले माग गरेका छन् मन्त्रीज्यू।
दोहोरो नागरिकता हामीले गैर आवासीय नागरिकता प्राप्त गर्ने हो, तर राजनीतिक अधिकार बिनाको नागरिकता प्राप्त गर्ने हो। राजनीतिक अधिकार एक ठाउँमा स्थापित भइसकेपछि फेरि अन्त पनि ठाउँ ठाउँमा मेरो राजनीतिक अधिकार पाउनुपर्छ मैले माग राख्नु गलत हो, गलत बाटोमा लाग्नु हुँदैन, म लाग्दिनँ।
पहिलो पटक मन्त्री हुँदाखेरि तपाईँको जुन सम्पत्ति थियो, दोस्रो पटक मन्त्री हुँदाखेरि सम्पत्ति सार्वजनिक हुँदाखेरि तपाईँको पनि 55 लाख रुपियाँ देखियो। त्यो पैसा तपाईँले कहाँबाट ल्याउनु भयो मन्त्रीज्यू?
म मन्त्री हुनुभन्दा अगाडि नै मन्त्री भइसके पश्चात 70 सालमा सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला सार्वजनिक गरिएको सम्पत्ति हो र
त्यसमा त पैसा त बढ्यो नि मन्त्रीज्यू।
अनि ब्याङ्कमा भएपछि त त्यो ब्याङ्कमा ब्याज आउँदैन।
होइन, साइकल चढ्ने मन्त्रीले त्यत्रो सम्पत्ति कसरी कमाउनु भयो, किन राख्नुभयो?
ब्याज बढ्नु भनेको त्यो पुर्खौली र मेरो परिवारको ससुरालीबाट जग्गा बिक्री गरेर प्राप्त भएको रकम हो र मैले पुर्खौली सम्पत्ति ससुरालीको सम्पत्ति बेचेर म चुनाव लड्छु भनेर म लडिन।
होइन, तपाईँलाई चुनाव लड्नको लागि त विदेशबाट पनि पैसा आएको थियो, 2 रुपियाँ, 4 रुपियाँ, 200, 500, 1000 रुपियाँ पैसा आयो, 10,000 20,000 पैसा आयो मन्त्रीज्यू।
त्यसकारण जनताको मद्दतबाट, जनताको सहयोगबाटै मैले चुनाव लडेको हुँ।
जनताले तपाईँलाई उठाएर छ नि चन्दा दिएका थिए, तर लालबाबु पण्डितको पैसा देखिसकेपछि त मान्छे छक्क पर्यो, जिब्रो टोके।
मैले लुकाउनु 70 सालमै देखाएको हो, 70 सालमा देखाएको हो।
तर अहिले जुन किसिमको सम्पत्ति सार्वजनिक हुँदाखेरि तपाईँको पैसा देखे, सम्पत्ति देखे, सुन देखे, मान्छे छक्कै परे मन्त्रीज्यू।
70 सालमा जति सुन भनेको थियो त्यही सुन हो, जति रकम भनेको थियो त्यही अनुसारको रकम हो। त्यसकारण लुकाउनु पर्छ भने
तपाईँ जस्तो इमान्दार नेताले किन श्रीमतीको नाममा सम्पत्ति राख्नुभयो त भन्नुहोस्?
श्रीमतीको सम्पत्ति श्रीमतीको नाममा हुन्छ, आफ्नो नामको सम्पत्ति आफ्नो नाममा हुन्छ। श्रीमतीको नामको विवाह हुनुभन्दा पहिला 5 वर्ष पहिला नै जग्गा छ, अब मेरो नाममा ल्याउनु? मेरो परिवारले सार्वजनिक रूपमा भएको कुरालाई पनि सञ्चार माध्यम मार्फतै पनि जानकारी गराइसकेको हुनाले गर्दा लुकाउनु, लुकाएर अपराधमा संलग्न हुनु
होइन, सम्पत्ति कसैले लुकाउनु हुँदैन मन्त्रीज्यू, सम्पत्ति देखाउनै पर्छ। तपाईँ भनेको जनताको कठघरामा हुनुहुन्छ आज।
देखाउनै पर्छ। हो, म जनताको कटघरामा छु।
जनताको कठघरामा भएको मन्त्रीले सम्पत्ति सार्वजनिक गर्नुपर्छ, देखाउनुपर्छ, लुकाउनु हुँदैन।
हिजो चुनावकै बेलामा पनि
सम्पत्ति लुकाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्छौँ हामी त।
चुनावकै बेलामा पनि यो प्रश्नको जवाब दिएकै हुँ, फेरि पनि दिएकै हुँ, 70 सालमा दिएकै हुँ।
होइन, तपाईँसँग चुनाव लड्नको लागि पैसा थिएन, अप्ठ्यारो हुनुहुन्थ्यो तपाईँ त्यतिखेर, विदेशमा बस्ने नेपालीले तपाईँलाई पैसा पठाइदिए, तर त्यो पैसा तपाईँले किन ब्याङ्कमा राख्नुभयो त?
हो, माया गरेर दिए, चुनाव खर्च
झिकेर चाहिँ खर्च गरेको भए हुन्थ्यो।
होइन। मैले कुनै पनि मलाई चन्दादाताले दिएको पैसा मैले ब्याङ्कमा राखेको छैन, राख्दिनँ पनि। जे प्रयोजनको निम्ति मलाई सहयोग गरेको त्यही प्रयोजनमा खर्च गरेको छु र पैतृक काम गर्नको निम्ति पैतृक सम्पत्ति खर्च गर्छु। मैले श्रीमतीको पेवा मैले मेरो निम्ति मैले लगाउने छैन। श्रीमतीको पैतृक सम्पत्ति मैले मेरो निजी कामको निम्ति मैले लगाउने छैन।
तर धेरै समाचार बन्यो मन्त्री, यसपटक सम्पत्ति सार्वजनिक भइसकेपछि गरिब मन्त्री धनी श्रीमती।
अब भएको कुरा कसैले लुकाउँछन् मलाई भन्नु छैन, मलाई भन्नु छैन। म आफूसँग भएको इमान्दारीपूर्वक जे छ त्यो देखाउँछु, घट्दा घटाउँछु, बढ्दा बढेको म बताउँछु। लुकाउनु केही पनि छैन, मर्ने बेलामा पनि लुकाउँदिनँ, मर्ने बेलामा पनि लुकाउँदिनँ।
तर मन्त्रीज्यू, सम्पत्ति आर्जन गर्नु राम्रो हो तपाईँको भनाइअनुसार, होइन? काम गरेर सम्पत्ति आर्जन गर्नुपर्छ।
इमान्दारीपूर्वक आफ्नो सम्पत्ति आर्जन गर्नु राम्रो कुरा हो। कम खर्च गरेर अनि संरक्षित गर्नु त्यो राम्रो कुरा हो। र अपराध गरेर सम्पत्ति आर्जन गर्नु गलत कुरा हो। भएको सम्पत्तिलाई पनि देखाउनु पर्ने ठाउँमा लुकाउनु गलत कुरा हो। त्यसकारण गलत कुराको पछि अपराधपूर्ण बाटोमा म कहिल्यै लाग्ने छैन।
तिमी तपाईँ भनेको इमान्दार नेता हो,
इमान्दारीपूर्वक बोलिरहेको,
गलत काम तपाईँबाट नहोस्, यो जनताको प्रश्न हो मन्त्रीज्यू।
गलत काम म गर्ने छैन।
लालबाबु पण्डितले पैसा कमाउने काम कहिल्यै नगरोस् भन्ने जनताको भनाइ छ, भ्रष्टाचार कहिल्यै नगरोस्।
तर पैसा कमाउने काम मात्र पैसा कमाउने काम म कहिले गर्ने छैन।
होइन, जनताको लागि काम गर्नुहोस् न तपाईँ, देशको लागि काम गर्नु, तपाईँलाई किन सम्पत्ति चाहियो मन्त्रीज्यू?
तर के हो भने मैले आफूले पाउने सेवा सुविधाबाट मेरो केही बचत हुन्छ भने त्यसलाई पनि अपराध कसैले ठान्छ भने नठानिदिनुहोस् र त्यो पनि लुकाउनु पर्छ भने मान्यता म राख्छु।
तर कम्युनिस्ट सरकारका मन्त्रीहरू त अर्बपति खर्बपति हुन थाले नि त, किन मन्त्रीज्यू यस्तो भयो हाम्रो देशमा?
मैले चाहिँ अहिले देखाएकै सम्पत्तिमा काठमाडौँमा एक आना जग्गा पनि आउँदैन, एक आना जग्गा पनि आउँदैन। 2032 सालदेखि 40 वर्ष लगातार अहिले पनि डेरामै बसेको छु। 48 सालदेखि सांसद छु। म संविधान सभामा सभापति थिएँ, पटक पटक मन्त्री भए, सांसद भए, तर म दुईटा कोठाको डेरामा बसिरहेको छु। यदि अपराध गर्नै पर्ने भएको भए अपराधी बनेर अनि महल ठडिएर अनि अरू के के सुविधा सम्पन्न अवस्थाको जिन्दगी हुन्थ्यो। तर मैले भनेको छु, अहिले पनि मसँग 5 कोठे घर विराटनगरमा, कोही गएर हेर्दा पनि हुन्छ, कोठामा जाँदा पनि हुन्छ। सबै पत्रकारज्यूहरू मेरो भाडाको कोठामा पनि पुग्नु भएको छ, मेरो बसाइको स्थिति पनि हेर्नु भएको छ। ऋषिजी, तपाईँ आफै पटक पटक पनि पुग्नु भएको छ, देख्नु भएको छ, म कसरी खान्छु, कसरी लाउँछु, कसरी हिँड्छु देख्नु भएको छ। अहिले पनि सवारी साधनको नाममा मसँग पुरानो साइकलै छ। म बस पनि चढ्छु, टेम्पो पनि चढ्छु, कहिले भाडाको ट्याक्सी पनि चढ्छु, कहिले सरकारी सुविधामा रहेको बेलामा सरकारी गाडी पनि चढ्छु। जनताले कसरी आफ्नो जीवन निर्वाह गरिरहेछन् त्यसरी नै निर्वाह गरिरहेको हुनाले गर्दा
त्यो महानता तपाईँमा सधैँ रहिरहोस् मन्त्रीज्यू।
मैले अपराध गर्नु नपरोस्।
नेपाली राजनीतिमा सबैभन्दा ठुलो कुरा इमान्दारिता र नैतिकता हो,
इमान्दारिता र नैतिकता कुनै दिन
नटुटोस् मन्त्रीज्यू जनतासँगको सम्बन्ध,
टुट्न दिने छैन। र
जनताको मनमा बसिरहनुहोस् तपाईँ, जनताको लागि मात्रै काम गर्नुहोस्।
बर्को ओढेर घिउ खाने र महँगा गाडी चढ्ने, महँगा घर बनाउने, महँगा लुगा लाउने, महँगो जीवनशैलीमा बाँच्ने मेरो सपना पनि छैन र विपनामा आउँदैन।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।